होइन, हिजो नै आदेश दिएर पठाउनु भएको छ, फेरि पटक पटक त हामीले किन एउटा आदेश आउँछ त्यसपछि सिद्धियो। होइन, हामीलाई त हिजो स्पष्ट आदेश भइसकेपछि त्यस धेरै कुराकानी हुँदैन हाम्रो।
सफलताको बाटो खुल्या छ। यसलाई चाहिँ अब नेपालमा यस्तो छ कि कुनै पनि काम सुरु हुन्छ, अन्त हुँदैन। अन्त भएपछि म चाहिँ खुसी हुन्छु।
लामो समयको चाहिँ डुबानको स्थिति रहेछ होइन, त्यो अन्त्य हुन्छ। अब यहाँको जनताहरूले चाहिँ राहत पाउनुहुनेछ भन्ने हाम्रो विश्वास लाग्छ।
यो खोलेर हेरेर चाहिँ यसको चाहिँ ह्युम पाइप निकालेपछि के गर्दा उपयुक्त हुन्छ त्यसमा चाहिँ उहाँलाई चाहिँ हामी विश्वस्त दिलायौँ र विकल्पमा के के हुनसक्छ, अहिले तत्काल चाहिँ समाधान हुने चाहिँ बेली ब्रिज बन्न सक्छ भने बेली ब्रिज बनाउनु हामी तयार छौँ।
यहाँको जनताको घर डुबेको कुरो त छर्लङ्ग छ नि त, त्यो कुरालाई मध्यनजर राखेर चाहिँ यो काम भएको हो। मेयर साहबको जुन हाम्रो निर्देशन छ, निर्देशनको चाहिँ यो किन थियो भनेदेखि यहाँको जनताहरूको घर डुबान भइरहेको त्यो कुरा हाम्रो मेयर साहबले पोलिरहेको थियो। त्यो पोलेको कारणले हामीलाई निर्देशन भयो, काम भयो, यहाँको जनताहरूको जय होस्।
दर्शकवृन्द, यतिखेर यो बुढानीलकण्ठको यो खोला खोल्ने काम सुरु भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ यतिखेर यहाँ खोला खोल्ने काम सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
धन्यवाद।
ल बधाई छ सर, धेरै धेरै बधाई छ।
बधाई त मलाई भन्दा पनि यहाँको जनताहरूलाई दिनुहोस्। उहाँहरूको घर डुबान भइरहेको थियो होइन। मेयर साहबको जुन हाम्रो निर्देशन छ, निर्देशनको चाहिँ यो किन थियो भनेदेखि यहाँको जनताहरूको घर डुबान भइरहेको त्यो कुरा हाम्रो मेयर साहबले पोलिरहेको थियो। त्यो पोलेको कारणले हामीलाई निर्देशन भयो, काम भयो, यहाँको जनताहरूको जय होस्।
सर तपाईँ सुन्नु न, यो जुन एउटा बधाई त छँदैछ यहाँहरूलाई, मेयरसँग कतिको कुराकानी, कतिचोटि कुराकानी भयो आज तपाईँको?
सर किन ढिलो, आज ढिलो भएछ नि?
होइन, हामीलाई त हिजो स्पष्ट आदेश भइसकेपछि त्यस धेरै कुराकानी हुँदैन हाम्रो। एकचोटि आदेश
त्यसो मेयर साहब बालेनजीले के भन्नुभएको छ?
होइन, हिजो नै आदेश दिएर पठाउनु भएको छ, फेरि पटक पटक त हामीले किन एउटा आदेश आउँछ त्यसपछि सिद्धियो।
हजुर, यो कति बजीसम्म चल्छ त आज?
अब हेर्नुहोस्, अब यो समयले रातको समय के हुन्छ त्यसलाई हेरेर हामी त्यही अनुसार तय गर्छौँ।
मेयर साहब धेरैको बुझाइ चाहिँ के छ भन्दाखेरि हामीले टुकुचामा पनि डोजर चलायौँ, त्यत्तिकै छोड्यौँ, यो पनि त्यत्तिकै छोडिन्छ कि भन्ने छ नि।
यो फरक परिस्थिति हो, त्यसरी छोडिन्न। यहाँको मैले भन्ने होइन, यहाँको जनताको घर डुबेको कुरो त छर्लङ्ग छ नि त, त्यो कुरालाई मध्यनजर राखेर चाहिँ यो काम भएको हो। लामो समयको चाहिँ डुबानको स्थिति रहेछ होइन, त्यो अन्त्य हुन्छ। अब यहाँको जनताहरूले चाहिँ राहत पाउनुहुनेछ भन्ने हाम्रो विश्वास लाग्छ।
तपाईँहरू डगमगाउनुहुन्न एउटा पनि।
हामी त हुँदैन, हाम्रो त स्पष्ट आदेश हुन्छ, डगमगाउनु त दाहिनेमा छुट पनि छैन, गर्दैन गर्दैन,
भनेको यो ह्युम पाइप सहित सबै निकाल्नु भयो,
निकाल्ने सबै निकाल्ने हो।
आज पहिलो चरणमा कहाँदेखि कहाँसम्म हुन्छ?
अब यो पहिलो चरणमा हामी त्यो जुन 7 तलेसम्म जान्छौँ, त्यसपछि सहमति हुँदै अगाडि बढ्दै जान्छौँ। यो यति मात्रै खोल्ने त होइन नि त, रोकिन्न, यो कुनै हालतमा रोकिँदैन।
काम चाहिँ रोकिन्न त्यसो भए है।
हेर्नुहोस् न, यहाँको जनताहरू आफै ताली बजाएर बसिरहनु भएको छ, यो हामीलाई खुसी लागेको छ। धन्यवाद।
हवस्, धन्यवाद।
स्वागत छ
हजुर हजुर,
अनन्त सफल हुनुभयो होइन?
वास्तवमा अब सफलताको बाटो खुल्या छ। यसलाई चाहिँ अब नेपालमा यस्तो छ कि कुनै पनि काम सुरु हुन्छ, अन्त हुँदैन। अन्त भएपछि म चाहिँ खुसी हुन्छु। सुरु भएको छ, खुसी नै छु। अब अन्त भएपछि अझ खुसी हुन्छ।
यो आज बिहानै 10 बजी नै चल्ने कुरा थियो, खासमा किन ढिला भयो?
यसमा के भयो भने यसमा चाहिँ एउटा चाहिँ अब सहरी विकास आयोजनाले चाहिँ कलभर्ट बनाउने कुरा थियो, त्यसकारण चाहिँ यसलाई चाहिँ खोल्ने नै पर्ने थियो। यसमा अलिकति कस्तो भने यहाँको स्थानीय जनता उतापट्टि बुढानीलकण्ठ नगरपालिकाका वडा साथीहरू नवराजजी, हाम्रो चाहिँ शम्भुजी, उहाँहरू के चिन्नुहुन्थ्यो भने यो चाहिँ यसको विकल्प के त, खोला हुन त अहिले देखेँ हामीले खोलामा त्यहाँ भएको पानीको पाइप चाहिँ खाली देखेँ, त्यो वास्तवमा पानी गइरहेको रहन्छ, पछि यो खरेमा भित्र पानी नगरेर सडकमा आएको हो। त्यस कारण त्यो चाहिँ खोले हेरौँ, खोलेर खरेको भागलाई चाहिँ खोल्यौँ एकचोटि, त्यसपछि बक्स कलभर्ट ठिक छ कि ओपन ठिक छ कि के छ, हामी चाहिँ विज्ञहरूको परामर्शबाट डिजाइनबाट निर्णय गर्नु भन्ने हाम्रो थियो। त्यसमा छलफल भयो र उहाँलाई मैले के विश्वास दिलाएको छु भने काठमाडौँ महानगरपालिकाले यहाँ चाहिने बेली ब्रिज चाहिन्छ कि यहाँ चाहिँ यो सडकलाई चाहिँ अवरुद्ध नहुने गरी हामी खोल्छौँ, दुईवटा बाटो चारवटा बाटो पनि राख्छौँ। अहिले यो खोलेर हेरेर चाहिँ यसको चाहिँ ह्युम पाइप निकालेपछि के गर्दा उपयुक्त हुन्छ त्यसमा चाहिँ उहाँलाई चाहिँ हामी विश्वस्त दिलायौँ र विकल्पमा के के हुनसक्छ, अहिले तत्काल चाहिँ समाधान हुने चाहिँ बेली ब्रिज बन्न सक्छ भने बेली ब्रिज बनाउनु हामी तयार छौँ। कजवे बनाएकै हो। अब यो चाहिँ एकदमै ठुलो बस्ती भएको, घना बस्ती भएको चाहिँ कपन क्षेत्रमा आउने जाने वातावरण बन्द हुन्छ कि भन्ने उहाँहरूको चाहिँ के भन्छ अलिकति डर थियो। त्यसलाई समाधानको लागि हामी विश्वस्त गरेको छौँ। अरू अरू बाटो पनि खोलौँ, विकल्प खोल्नु धेरै काम गर्न सकिन्छ। अब यहाँसम्म 7 नम्बरसम्म सिद्धियो, 7भन्दा माथिको बाटोहरूलाई पनि कसरी नापजाँच गर्ने नापी कार्यालयमा बसेर हामीले निर्णय गऱ्यौँ र मलाई लाग्छ अहिले सार्वजनिक जग्गा जति छ त्यसलाई हामी चाहिँ निकालौँ र नियमसङ्गत मापदण्डसङ्गत भएको घरलाई चाहिँ हामी छोडौँ, नभएकोलाई चाहिँ तोड्नुपर्छ भन्ने कुरामा सहमत भयौँ। मलाई लाग्छ अब नियमसँग बनेको घरहरूलाई पनि व्यवस्थित गर्दै त्यो चाहिँ खरेलाई खरे बनायो भने यो डुबान क्षेत्रलाई नियन्त्रण गर्ने पनि योजना त बनेको वर्षौँ भइसक्यो, तर समाधान भएको थिएन। अब नियन्त्रण योजना डुबान नियन्त्रण आयोजना सफल होस् र यसको लागि काठमाडौँ महानगरपालिका नै आउनु पर्यो। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणले समयमा काम गरिदिएको भए यो हुँदैन थियो। उहाँले चाहिँ काम लिनु भएको छ तर चाहिँ कार्यान्वयन हुन सकेन। त्यस कारण आज मलाई के चिन्ता लाग्छ, सुरुवात भएकोमा म खुसी छु, तर यो यसको चाहिँ यो चाहिँ सम्पन्न हुन चाहिँ ढिलो होला कि डर लागेको थियो।
जसो अब अलिक लेट चाहिँ डोजर चलेको छ, के छ अब यो रातभरि आज चल्ने हो कि हो डोजर?
होइन, आज यति क्लियरै हुन्छ। यहाँ मलाई लाग्छ यो हिजो 2 दिनभरि बसिरहेको छ, हिजो राति नै हामी चलाउन कोसिस गरिरहेको थियौँ। मलाई लाग्छ यो धेरै छैन, 500 मिटर छ। यो क्लियर भएपछि माथिलाई पनि यसले दिशाबोध गर्छ। यो जसरी यो चाहिँ खरे थियो, खरेको यो चाहिँ सुरुवात हो। धोबीखोला नजिक भएकोले यो सुरुवातमा जुन 7 तलेसम्म भएपछि त्यहाँबाट माथि जानलाई चाहिँ यसले एउटा चाहिँ दिशा दिन्छ। दुवैतिर यहीँ वाल छ भन्ने कुरा छ, नापी पनि त्यति आवश्यक नभएको देख्छु। नापी चाहिँ गर्नै पऱ्यो, त्यही पनि यहाँको घरहरू बनिसकेका भएर त्यसलाई चाहिँ हामी गर्छौँ। अहिले मलाई लाग्छ आज यति चाहिँ क्लियर गर्ने नै उद्देश्य छ।
यहाँ अगाडि त घरहरू पनि पर्छन् भन्ने कुराहरू आएछन्, के छ पऱ्यो भने त्यो भत्किन्छ कि भत्किन्छ?
अब यसो छ, अहिलेसम्म यहाँ अहिले यसो छ, अहिले चाहिँ के छ भने यो चाहिँ जुन दुईवटा बाटो छ नि त्यसमा चाहिँ घर पर्ने देखिँदैन। अब पछि मापदण्डले आवश्यक पर्यो, यो खुल्ला क्षेत्र राख्दा पर्दा खेद्दाखेरि जसै यता बाटो छ नि उता पनि बाटो बन्नुपर्ने भन्ने एउटा सोचाइ छ। त्यसको लागि के गर्नुपर्छ हामी हेर्छौँ, यसको लागि अध्ययन छ। हस्, धन्यवाद।
म शालिग्राम तिमल्सिना, सरस्वती नगर सुधार सङ्घको महासचिव। आज जुन काम यहाँ भइरहेको छ र तपाईँहरू यहाँ आइरहनु भएको छ, तपाईँहरूले मिडिया मार्फत जुन मिडियाले गर्नुपर्ने काम, यो सूचनाको हक, यसको सत्य तथ्य के हो र के कार्यक्रम भइरहेको छ भन्ने कुरा आम देशभरिका मान्छेलाई जो पुर्याइदिइरहनु भएको छ, यसको लागि म व्यक्तिगत तर्फबाट र सरस्वती नगर सुधार समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनै बिर्सिसकेको, धन्यवाद सबैजनालाई।
र त्यो सँगसँगै यो अभियानमा जुट्नुहुने, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जुट्नुहुने र यो खोला खोल्नका निमित्त आजसम्म भूमिका निर्वाह गर्नुहुने सबैलाई सरस्वती नगर सुधार समितिको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यो सरस्वती नगर सुधार सङ्घको मात्र पहल कदमी होइन, यसका पछाडि लाग्नुभएका दसौँ हजार आम मान्छे जसले यो खोला नखोलिकन यहाँको समस्या समाधान हुँदैन भनेर हामीलाई साथ र समर्थन दिनुभयो, नैतिक रूपमा, भौतिक रूपमा र कुनै पनि परिवेशमा पनि उहाँहरूले हामीलाई साथ छोड्नु भएन। ती तमाम मान्छेहरूप्रति म सरस्वती नगर सुधार सङ्घको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। त्यसपछि म के भन्न चाहन्छु भने जे विषयवस्तु आज परिणाममा तपाईँहरू देख्नु भएको छ, यो विगत लामो समयदेखि विशेष गरी 4-5 वर्षदेखि सरस्वती नगर सुधार सङ्घको नेतृत्वमा हामी बसिरहँदा यो सरस्वती नगर सुधार सङ्घले सरस्वती यो खोला खुलाउँछु भनेर अगाडि बढिरहँदा खोला पनि खुल्न सक्छ र भनेर हाँस्ने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो। यद्यपि आज त्यो कुरा परिणाम त सफल भएको छ। यो सफल समितिको तर्फबाट मात्र भएको छैन, आम जनताको चाहिँ तपाईँलाई यहाँ साथ र समर्थन छ। त्यसको लागि सरस्वती नगर सुधार सङ्घ अनुगृहित छ र यो कुरा कार्यलाई अगाडि बढाउनको लागि अझै अगाडि बढ्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म व्यक्तिगत रूपमा। र यो 4-5 वर्षको अन्तरालमा हामीले पटक पटक समितिमा, त्यसपछि सम्बन्धित निकायहरू वडा कार्यालय या महानगर, हिजोको योभन्दा अगाडिको निवर्तमान नेतृत्वहरूसँग पनि पटक पटक बसेर कपनको विशेष गरी जुन डुबान क्षेत्र छ, वडा नम्बर 10, 11, 12 र महानगरको 6 र 7 नम्बरको डुबान क्षेत्र, जहाँ लाखौँ मान्छे तपाईँलाई प्रत्येक वर्ष डुबानका कारणले करोडौँ सम्पत्ति क्षति भइरहेको छ, यसको स्थायी समाधान नगर्दासम्म हामीले यो विकास टाल्टुले विकास गरेर खोलालाई एउटा पाइपभित्र बन्द गरेर, बकेटभित्र बन्द गरेर यसको समस्याको समाधान हुन सक्दैन। यो प्रकृति हो, प्रकृतिलाई प्राकृतिक रूपमा बग्न दिनुपर्छ भनेर जुन एडभोकेसी गऱ्यौँ त्यसको निष्कर्षमा आज हामी आइपुगेका छौँ। र यसको लागि विशेष गरी आजको दिनमा काठमाडौँ महानगरपालिकाको मेयर जो नेतृत्वमा हुनुहुन्छ उहाँको जबरजस्त स्ट्यान्ड, उहाँले विगत 4-5 महिनादेखि तपाईँलाई यो खोलाको सन्दर्भमा इतिहास के हो, वर्तमान के हो, यहाँको समस्या के हो, यो कानुन रूपमा यस खोला छ कि छैन अध्ययन गर्नुभयो। हामी त्यसमा निरन्तर फलोअपमा गइरह्यौँ, डकुमेन्टहरू तयार गरिरह्यौँ, फाइलहरू निर्माण गरिरह्यौँ र त्यसमा उहाँ कन्भिन्स हुनुभयो। र उहाँले हिजो कति मिडियामा चाहिँ के पनि आयो भने हिजो 81 महानगर आयो, यो गलत कुरा है, महानगर 81 आएको होइन। लामो छलफलपछि, लामो वार्तापछि, लामो निष्कर्षपछि तपाईँलाई खोला खोल्नुपर्छ जो अभियान महानगरको छ त्यो अभियान अन्तर्गत चकुन्चा खरे खोलामा आइपुगेको हो महानगर।
हामीले यसरी बुझ्नुपर्छ र त्यसको लागि महानगरलाई पनि, महानगर वडा अध्यक्षलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आम नागरिकको तर्फबाट हामीले हो यो कार्यक्रम अगाडि बढाइरहँदा हिजो खुला भएको ठाउँमा जस्तो हामीले सहज ढङ्गले यो कार्यक्रमलाई सम्पन्न गर्न सक्ने छैनौँ। त्यसको लागि सम्बन्धित निकायहरू अत्यन्त तदारुकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईँलाई धनजनका क्षतिहरूका कुरा छन्, घरहरू तपाईँलाई सिमाना बनाएका कुराहरू, विषयवस्तुहरू अगाडि आएका छन्। त्यसले चाहिँ कति मान्छेहरू चाहिँ भिक्टिम छन्, के छ भने उहाँहरूलाई थाहै नभए पनि खोलाका घरहरू किन्नुभएको छ। ती विषयवस्तुहरूमा पनि राज्य गम्भीर होस्, किनकि राज्यको निकायले कुनै पनि नागरिक बिना कारण बिनायास सडकमा आउनुपर्छ, उहाँहरूको सम्पत्ति धनजनको नष्ट हुनुपर्छ भन्ने पक्षमा सरसर्ती सुधार समिति छैन, हामी पनि छैनौँ। मलाई लाग्छ महानगरको मेयर साहेब पनि हुनुहुन्न, उहाँले हामीलाई पटक पटक भनेका छौँ यहाँको भएको कुनै पनि संरचना जुन भत्काउनुमा ठुलो कुरो छैन, बनाउनु ठुलो कुरो छ र त्यो बनाउने सन्दर्भमा तदारुकता अगाडि बढ्नुहुन्छ, बढ्नुहोस् भन्ने हामीले भनिरहेका छौँ। हामी त्यसतर्फ पनि अगाडि बढ्छौँ र यही विषयवस्तुलाई म राख्दै विषयवस्तु धेरै हजुरले थाहा पाइसक्नु भएको छ। जाँडा खोला अहिले खोल्न सुरु गरेको छ, यो स्वागतयोग्य कार्य कदम छ। त अब अझै पनि जटिलताहरू छन्, तर जटिलताहरूलाई पार गरेर खोलालाई खोलाको रूपमा अगाडि बढाएर यसलाई व्यवस्थित ढङ्गले खोलालाई हराभरा बनाएर जुन बकेट सिस्टममा खोलालाई सुन्न खोजिँदै थियो, हिजो अरबौँ सम्पत्ति नष्ट गरियो, आज अरबौँ सम्पत्ति खर्च गरिँदै थियो, त्यो खर्चलाई तपाईँलाई सही ढङ्गले सही ठाउँमा लगानी गरेको छु, गरेको रहेछ भन्ने किसिमले चाहिँ भोलि अनुभूति गर्न आम नागरिकले पाउन्। त्यसको लागि हामी कुनै पनि समय प्रतिबद्ध भएको कुरा चाहिँ म तपाईँहरूको मिडिया मार्फत चाहिँ म आम सर्वसाधारण आम यहाँका पब्लिकलाई म भन्न चाहन्छु। ल हस्, नमस्कार। र यो कुरा राखिदिनको लागि तपाईँले समय उपलब्ध गर्नुभएकोमा पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र यसको लागि सहयोगको लागि पनि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू भएर नै यो ठाउँ टाढा टाढासँग भनिसक्नु।